के नेपालमा राजतन्त्र फर्किन सक्छ? गम्भीर आवाज उठेको छ। नेपालले 2062-63 को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्रको यात्रा सुरु गर्यो। तर 18 वर्ष बितिसक्दा पनि देशले स्थायित्वको महसुस गर्न सकेको छैन। भ्रष्टाचार, अस्थिर राजनीति र नेताहरूको अकर्मण्यताका कारण धेरै नेपाली निराश छन्। यही निराशाबीच एक नयाँ बहस उठिरहेको छ। के नेपालमा राजतन्त्र फर्किन सक्छ? नेताहरू बहसमा झगडा गरिरहेका छन्। नेपालमा सरकार टिक्ने औसत आयु 9 महिना मात्र छ। यो अवस्थाले के देखाउँछ? नेताहरूको अदूरदर्शिता, आपसी खिचातानी र पदकै लागि हुने खेल। कसैले सुशासनको कुरा गरेन, कसैले जनताका समस्या हल गर्ने प्रयास गरेन। सर्वसाधारणको प्रतिक्रिया हेर्ने हो भने निराशा मात्रै झल्किन्छ। 20 वर्षदेखि सुन्दै आएको कुरा एउटै हो, परिवर्तन भयो, अब राम्रो हुन्छ। तर कहाँ राम्रो भयो? नेताहरूले केवल आफू र आफ्ना परिवारलाई धनी बनाए। सिंहदरबार परिसर ठुला नेताहरू गाडीबाट ओर्लिँदै गरेका दृश्यहरू, यी यस्तै यस्तै चिल्ला गाडीहरू घुइकिँदै गरेका दृश्यहरूले जनता निकै आक्रामक देखिएका छन्। नेपालमा भ्रष्टाचार संस्थागत भइसकेको देखिन्छ। सत्ता चाहे जुनसुकै पार्टीको आए पनि ठुला नेताहरूले आफ्ना सन्तान, ज्वाइँ, भतिजा, नातागोताहरूलाई उचाल्न मात्रै सोचिरहेका छन्। जनताले प्रश्न गरे, यो लोकतन्त्र कि परिवारतन्त्र? राजसंस्थाको पक्षमा अहिले प्रदर्शन भइरहेको छ। यसैबीच देशभर राजसंस्थाको माग गर्दै प्रदर्शन हुन थालेका छन्। 20 वर्षको उमेर समूहका युवाहरू पनि सडकमा देखिन थालेका छन्। प्रश्न उठ्छ, राजसंस्था तिनै युवाहरूले हटाएको थियो, तिनै युवाहरू किन अहिले फर्काउन चाहन्छन्? एक वृद्ध किसान बोलेको दृश्य पनि हामी देख्न सक्छौँ। सँगसँगै राजाको पालामा यति धेरै महँगी थिएन, नेताहरू यति भ्रष्ट थिएनन्, अब फेरि राजसंस्था फर्कियो भने राम्रो होला कि जस्तो लाग्छ भनेर भनिरहेका छन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले पनि तरङ्गित बनाएको छ नेपाली राजनीति। पूर्व राजा ज्ञानेन्द्र प्राय सार्वजनिक कार्यक्रममा कमै देखिन्छन्, तर पछिल्लो समयमा उनी धर्म कर्ममा निकै भेटघाटलाई तीव्र पार्दै अगाडि बढिरहेका छन्। तर बेला बेलामा जनताले चाहे परिवर्तन सम्भव छ भन्ने सङ्केत गर्छन् पूर्व राजा ज्ञानेन्द्र शाह पनि। तर के यो सम्भव छ? नेपालको संविधानले राजसंस्थाका लागि ठाउँ राखेको छैन। राजसंस्था फर्काउन संविधान संशोधन या जनमत सङ्ग्रह आवश्यक छ। संविधानविदको आफ्नो विचार छ। नेताहरूको गलत कामका कारण राजसंस्थाप्रति जनताको आकर्षण बढ्न थालेको छ। तर राजतन्त्र फर्काउन कानुनी प्रक्रिया भन्दा ठुलो कुरा जनताको वास्तविक चाहना पनि हो। नेताहरू सुध्रेनन् भने जनता विकल्प खोज्न बाध्य रहनेछन्। त्यसो भयो भने त्यो विकल्प राजसंस्था मात्र नभएर कुनै नयाँ परिवर्तन समेत हुन सक्छ।